महानगर प्रहरीले ड्युटी नगर्दा न्यू रोड क्षेत्र अस्तव्यस्त। पहिलेकै अवस्थामा फर्कियो न्यू रोड, सुरु भयो सडकभरि पार्किङ र फुटपाथ व्यापार।
गणेश नेपालीको घटनाले सडकबाट हट्यो महानगर प्रहरी, जथाभावी पार्किङ। केही दिन अगाडि महानगर प्रहरी र गणेश नेपाली बीच विवाद चर्किँदा गणेशले आत्मदाह गरेपछि अहिले काठमाडौँ महानगर प्रहरी सडकमा देखिन छाडेको छ, जसको प्रत्यक्ष असर अहिले न्यू रोडदेखि विभिन्न क्षेत्रमा देखिएको छ। सडकको कुना कुनामा मोटरसाइकलदेखि गाडीसम्म जथाभावी पार्किङ गर्दा अहिले व्यापार व्यवसाय गर्नेहरू समेत समस्यामा परेका छन्। काठमाडौँ महानगरपालिकाले हेर्दै आएको उक्त क्षेत्रहरू अस्तव्यस्त बनेपछि अहिले सामाजिक सञ्जालभरि उक्त सडक क्षेत्रको तस्बिर भिडियोहरू भाइरल बनिरहेका छन्।
प्रसङ्ग गणेश नेपाली भाइको भएको के थियो त? त्यसै त मान्छे मर्दैन हैन। वास्तवमा भएको के थियो, उनका एकदम मिल्ने साथी र प्रत्यक्षदर्शीका अनुसार उनी विगत लामो समयदेखि वैदेशिक रोजगारमा जानको निम्ति कसैलाई लाखौं रुपियाँ उठाएका थिए, जुन मेन पावरले उनको पैसा खाएर भागेर उनीसँग सम्पर्कविहीन भइसकेपछि उनको एउटा फ्रस्ट्रेसन त्यो थियो। त्यसपछि लगत्तै उनले अर्को एउटा म्यान पावरमा पनि त्यस्तै कामको सिलसिलामा एप्लाई गरेका, तर भिसा आयो भनेर पनि भिसा नआएको अवस्था, पैसा फसेको अवस्था, अनि त्यसपछि कोठा भाडा, काठमाडौँको बसाई, अनि उनी खासै नियम पालन पनि नगर्ने, किनभने 10-12 चोटि उनी फाइनमा परेर साथीलाई सुनाएका थिए, प्राय म फाइनमा परिरहन्छु भन्दा साथीहरूले तिमी नियम पालन गर न त भन्दाखेरि पनि उनी त्यस्तै खालको अब होला केही होइन, नियम पनि नमान्ने। अनि त्यो दिनको कहानी के थियो भन्दा उनी मान्छे पुऱ्याए फर्किनलाई, नगर प्रहरीले बकाइदा तपाईँ सकेसम्म छिटो गर्नुहोस् है, यहाँ पार्किङ एरिया होइन भन्दा नि उनी उहाँसँग विवाद गरेर उल्टै त्यो कर्मचारीको मोबाइल पनि फुटाएको अवस्था रहेछ। त्यो भएपछि उनलाई के अब यो मोबाइल पनि फुटेको बनाउनु पर्ने पनि बाध्यता र प्लस 1000 हो है कर 10,000 भनेर यो अतिरञ्जित गरी 1000 पनि काटेको अवस्था चाहिँ छैन, यदि तिर्न पर्ने अवस्था थियो भने 1000 भइसकेपछि उनलाई अब भित्र धेरैहरूको कुराको टेन्सन, ऋण, दुई दुईचोटि वैदेशिक रोजगारको निम्ति घरबाट लाखौँ रुपियाँ मेन पावरले ठगेको, प्लस त्यो अवस्थामा उनी पनि आवेशमा आएर केही गल्ती गरे होइन, त्यसपछि उनी त्यसरी आफूले आफूलाई आत्मदाह गरे। अब दोषीको गणेश भाइ त मरेर गए, यो दोषी जुन सरकारमा बसेका पुराना यी दलेहरू छन्, जुन सोझा साझा नेपालीहरूलाई चाहिँ फसाएर मेन पावरले ठगेको कुरालाई नि उनीहरूले प्रश्रय दिएर राखेका छन्, तिनीहरू दोषी। अनि यो जति पनि सोझा साझा नेपालीलाई ठगेर पैसाको बिटो लिएर यो विदेशमा पठाउँछु भन्ने एउटा प्रलोभन देखाएर भाग्नेहरू छ नि, हो त्यसलाई चाहिँ फाँसीको सजाय हुनुपर्छ, तिनीहरूलाई चाहिँ जिउँदै पेट्रोल छर्केर जलाउनु पर्ने तिनीहरूलाई हो। गणेशलाई त एउटा बाध्यात्मक अवस्थामा उनी गए, अहिले दुनियाँले उनको लासमाथि चढेर गिद्धे नजर लाएर राजनीति गरेका छन् होइन, तर उनी भित्रको पीडा के थियो कसैले बुझेनन्। अहिले त के न्यु पाउँ र कनिका पुगाउँ र अहिलेको सरकारलाई दोष लाउँ, 10,000 10,000 यहाँ त्यहाँ सर्वसाधारण गरिब कसैलाई पनि पैसा धेरै हुन्न, अरबपतिलाई पनि पैसा धेरै हुन्न, कसैले पनि पैसा तिर्न चाहँदैन। तर देश सिस्टममा चल्ने हो भने नीति नियम मान्नै पर्छ। व्यक्तिलाई ठुलो बनाउँदा देश ध्वस्त हुन्छ, तर देशलाई समुन्नत बनाउन नीति नियममा मान्नै पर्छ। हामी विभिन्न देशका हेरौँ, ट्राफिक रुल्सहरू यदि कसैले मान्दैन भने त्यहाँ जस्तो छाडातन्त्र केही हुन्न। 2 महिना सबै कुरा छोड्दै हेरौँ त देशमा के के हुँदो रहेछ, कति एक्सिडेन्ट हुन्छन्, कति मर्छन्। हिजो एक दिन नगर प्रहरी काठमाडौँमा नबस्दाखेरि त्यहाँ फुटपाथ रोइलो अनियन्त्रित त्यहाँ पार्किङ, त्यही खोजेको हो हामीले आखिर हो। त्यही भएर गलतलाई गलत भन्न सिकौँ। मान्छे मरे भन्दैमा सबै मरेकै मान्छेलाई एकदमै ठुलो चाहिँ ऊ हुन्छ भन्ने हुँदैन, तर कसले के कुरामा राजनीति गर्दैछ त्यो बुझ्न जरुरी छ र जडमा जाने समस्या के थियो त त्यो जडमा गएर बुझ्न जरुरी छ हरेक नेपालीले होइन। त्यो मेन पावरलाई जसले गणेशलाई दुःख दिएका मेन पावर छन् तिनीहरूलाई समातेर घिसारेर त्यही पेट्रोल छर्केर तिनीहरूलाई जलाउने कोसिसमा सरकार लागोस्, नीति नियम त्यसरी लागू गरोस्, ट्राफिक रुल्स अझै कडा बनाइयोस् ताकि यो छाडातन्त्र नचलोस्। र कसैले पनि यदि कोही को व्यक्ति मर्ला अथवा कोही घटना घट्ला र यो कुरा उठाउला भन्ने जुन झोलेहरू छ नि त्यसलाई सरकारले भाटै भाटा लाएर कोर्रा लाएर आजीवन जेल छडाइदिए पनि हुन्छ। र वास्तविक समस्यामा चाहिँ जनताले सरकारलाई खबरदारी चाहिँ गर्नै पर्छ है। फेरि सरकार भनेर सबै कुरामा सही हुँदैन, यदि गलत गरेको ठाउँमा खबरदारी गर्नुपर्छ, तर राजनीति नगरौँ।
के गणेश नेपालीको नाममा भइरहेको आन्दोलन साँच्चीकै न्यायका लागि हो या बालेन शाहलाई झुकाउने एउटा ठुलो राजनीतिक षड्यन्त्र? त्यहाँ न्याय माग्न गएका ती विद्यार्थी संगठन, श्रम संस्कृति पार्टीका सांसद या काङ्ग्रेस एमाले माओवादीका कार्यकर्ताहरू, यिनीहरू कोही पनि न्यायका लागि गएका होइनन् साथीहरू। यिनीहरू त मौकाको फाइदा उठाएर बालेन शाहको खुट्टा कमाउन सकिन्छ कि भनेर ढुकेर बसेका अवसरवादीहरू हुन्। यदि यिनीहरू साँच्चीकै न्यायको पक्षमा हुन्थे भने हिजो जेनजी आन्दोलनका क्रममा 76 जना विद्यार्थीहरू ढल्दै गर्दा यिनीहरू कुन दुलोमा लुकेर बसेका थिए? तपाईँहरूलाई थाहा छ त्यो बेला यिनीहरूको नारा के थियो? पहिले संसद भवन जल्यो अनि मात्र गोली चल्यो। सोच्नुहोस् त, आज यदि केपी ओलीको सरकार हुन्थ्यो भने यिनीहरूको नारा के हुन्थ्यो?
पहिला नियम तोडियो अनि व्हीलमा लक लगाइयो अनि आफैले आफैलाई पेट्रोल छर्केर आगो लगाइयो। त्यसैले यसमा राज्यको कुनै पनि दोष छैन। यही नै यिनीहरूको आजको नारा हुन्थ्यो। अब तपाईँ हामीले बुझ्न जरुरी छ साथीहरू, यो न्यायको लडाइँ भन्दा पनि गणेश नेपालीको लासमाथि राजनीतिकरण गरेर बालेन सरकारलाई असफल बनाउने दाउपेच र षड्यन्त्र मात्रै हो। तपाईँहरूलाई के लाग्छ? आफ्नो विचार तल कमेन्ट बक्समा पक्कै लेख्नुहोला र भिडियोलाई एक एक सेयर गरी सबै सामु पुर्याइदिनु होला है त।
गृहमन्त्री सुदन गुरुङ सिडिओ कार्यालयबाट बाहिरिँदै हुनुहुन्छ। गणेश नेपाली जो आफैले आफैलाई पेट्रोल छरेर आत्मदाह गरेपछि मृत्यु भएको थियो, उहाँको परिवारसँग अहिले सिडिओ कार्यालयमा सहमति हुँदै थियो। सहमति गराएर यति बेला गृहमन्त्री सिडिओ कार्यालयबाट बाहिरिँदै हुनुहुन्छ।
स्वर्गीय गणेश नेपालीलाई शहीद घोषणा गर्ने सम्बन्धमा प्रचलित कानुन, विगतको अभ्यास तथा गठन हुने छानबिन समितिको प्रतिवेदन र सिफारिसका आधारमा नेपाल सरकारले आवश्यक निर्णय प्रक्रिया अगाडि बढाउनेछ। 3. घटना घटेको दिन उक्त घटनास्थलमा फिल्डमा अग्रभागमा खटिएका काठमाडौँ महानगरपालिकाका महानगरीय प्रहरी बलका कर्मचारीलाई पछि छानबिन आयोगको प्रतिवेदन र सिफारिस बमोजिम भइजाने गरी हाललाई निलम्बन गर्न काठमाडौँ महानगरपालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट लेखी पठाउने। 4. काठमाडौँ महानगरपालिकाको आगामी बस्ने कार्यपालिका बैठकको निर्णय अनुसार मृतककी श्रीमतीलाई निजको योग्यता तथा क्षमताको आधारमा रोजगारी सुनिश्चित गरिनेछ। साथै मृतककी छोरीको उच्च शिक्षासम्मको अध्ययनका लागि काठमाडौँ महानगरपालिकाबाट सम्पूर्ण खर्च समेतको आवश्यक प्रबन्ध मिलाइनेछ। यस कार्यका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वय गर्नेछन्। 5. काठमाडौँ महानगरपालिकाको आगामी कार्यपालिका बैठकबाट निर्णय गराई मृतकको आश्रित परिवारलाई राहत स्वरूप यथोचित रकम उपलब्ध गराइनेछ। 6. मृतकको अन्तिम संस्कार सद्गतका लागि आवश्यक पर्ने सम्पूर्ण व्यवस्था तथा काठमाडौँमा गरिने काजक्रियाको आवश्यक व्यवस्थापन काठमाडौँ महानगरपालिकाबाट मिलाइनेछ। 7. पीडित परिवार तथा आफन्तजनको तर्फबाट मृतकको शव बुझिलिने, शव परीक्षण, पोस्टमर्टम लगायतका कानुनी प्रक्रियामा पूर्ण सहयोग र सहजीकरण गरी सद्गत गर्ने जिम्मा लिइनेछ। 8. मृतकका एका घरका परिवारजनको आतेजाते यातायात खर्च एवं काठमाडौँमा काजक्रिया अवधिभर रहँदा बस्दा लाग्ने सम्पूर्ण खर्चको प्रबन्ध काठमाडौँ महानगरपालिकाले बेहोर्नेछ। 9. पीडित परिवारका एका घरका परिवारको स्वास्थ्य बिमाको कार्य स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयबाट गर्ने गरी आवश्यक व्यवस्था मिलाइनेछ। यसरी 9वटा हामीले जम्मा सम्झौता गऱ्यौँ। र दोस्रो, यो पीडित परिवार र वार्ता समितिको तर्फबाट उहाँहरूले 13 जनाले हस्ताक्षर गर्नुभयो र नेपाल सरकार तथा स्थानीय तहको तर्फबाट काठमाडौँको प्रमुख जिल्ला अधिकारी र प्रमुख प्रशासकीय अधिकृत काठमाडौँ महानगरपालिका श्री सरोज गुरागाई सरले उहाँले सही हिसाब गर्नुभएको छ। हस्, धन्यवाद।
जस्तो नगद दिने भनेको छ, त्यसको चाहिँ ठ्याक्कै किटान गरिएको रहन्छ, के हो खासमा, कति हो त्यसको रकम चाहिँ?
यसो छ, यो निर्णय गरिकन काठमाडौँ महानगरपालिकाले निर्णय गरिकन उपलब्ध गराउने हुनाले अहिले मैले अङ्क यहाँलाई भन्न सकिनँ, तर चित्त बुझ्दो ढङ्गले उहाँहरूले राहत उपलब्ध गराउनुहुन्छ, राहत सहयोग स्वरूप।
जस्तो नेपाल सरकारबाट चाहिँ कुनै राहत नदिने भन्ने त्यस्तो हो।
यसमा चाहिँ यस्तो हो, जुनसुकै यो थैली अथवा ऊ थैली, जुन थैलीबाट गए पनि पीडितको जो वास्तविक पीडित जो परिवार हुनुहुन्छ उहाँहरूको हातमा राहतको रकम पुग्छ, यसको सुनिश्चितता सरकारले, नेपाल सरकारले गर्छ।
पेट्रोल खनाएर निकालेर पेट्रोल आफै खनाएर मर्छ भने त्यो मान्छेलाई के भन्नु त, भन्नु त जान्छ त खेरो, त्यो मान्छे जान्छ खेरो। त्यो बालेनले जतिखेर पनि बालेनले जे कुरा गरे पनि बालेनै भन्नुपर्ने, बालेनलाई दोष लाग्नुपर्ने जे कुरा पनि।
पीडितलाई त्यसरी भन्न त नमिल्ला नि अलिकति।
माननीय गृहमन्त्री सुदन गुरुङको यो भनाइ चाहिँ हामी सबैले मजाले सुन्न जरुरी छ।
70 वर्ष भयो मेरो आँखाले त्यस्तो गृहमन्त्री त्यो बिरामी भाटा आएको देखाएको छैन। ऊ आएर पनि उनले जस पाएन। पीडा र मायाले रोएको हो। अरूलाई चाहेछ राज्य लुट्नु परेको छ, कसैलाई खुट्टो तान्नु परेको छ, काम गर्न नदिनलाई, यो देश बिगार्नलाई।
हामीले अथाह प्रयास गरेका हौँ, श्री एयरलाइन्सले हामीले रेडी पनि गऱ्यौँ, सबै मिलाउनु पर्ने कुरा हामीले मिलाएको पनि हौँ, तर लास्टमा।
हामीले हिजो अथाक प्रयास गरेको, प्लेन श्री एयरलाइन्स रेडी गरेको, पर्मिसनहरू लिनुपर्छ लिएकै हो, तर डक्टर्सहरूले स्टेबल राख्नु पर्यो, पेसेन्टलाई स्टेबलली ट्रान्सफर गर्नु पर्यो। अब उहाँको ब्लड प्रेसरै लो भइसकेको थियो। ब्लड प्रेसर लो भएको टाइममा हामीले उहाँलाई लाँदै गर्दाखेरि केही गरी घटना घटिहाल्यो भने त हामीले त बचाउने उद्देश्यले गरिरहेको हो नि त। डक्टर्सहरूको रेकमेन्डेसन त बुझ्नु पर्यो। अब यहाँ आएर सबैजना एक्सपर्ट भइसकेका छन्, सबैजना डक्टर्स भइसकेका छन्।
त्यहाँ डक्टर्स एक्सपर्ट्सहरू, नेपालको विज्ञ डक्टर्सहरू सबै हामीले राखेको थियौँ त्यतिखेर। कुनै हालतमा बचाउनु पर्यो हामीले भनेर भनेको थियो। तर त्यही पनि त्यो जिम्मेवारी कसको थियो? स्थानीय तह थियो। स्थानीय तहको सरकार कसको छ अहिले नेपाल, अहिले काठमाडौँमा? तपाईँहरू आफै भन्नुहोस्, स्थानीय सरकार कसको? Will lock लगाएको कसले? हामीले भनिराख्नु पर्ने, अनि त्यो दोष पनि हामीले भोग्नुपर्ने।
अब यहाँ चाहिँ सङ्घीय सरकारको गल्ती हो कि प्रदेश सरकारको गल्ती हो कि स्थानीय तहको सरकारको गल्ती हो कि, हामी सबैले त्यो कुरा बुझिसक्यौँ। एउटा साधारण मान्छेलाई चाहिँ 10,000 भनेको नेपालमा अहिले धेरै ठुलो कुरो हो। उस्तै हो भने अझै पनि नेपालमा चाहिँ 10,000ले एक महिनाको रासन पानी टार्छ मान्छेहरूले। र यस्तो घटना नदोहोरिनुको लागि म सबैलाई के आग्रह गर्छु भने चाहिँ, यदि तपाईँलाई न्याय पाउनु छ भने तपाईँले आवाज उठाउनुहोस्, तर आफ्नो ज्यान फ्यालेर चाहिँ समाधान हुँदैन समस्याको। अन्याय हुन्छ, उठाउनुहोस् आवाज, भिडियो बनाउनुहोस्, हामी छौँ तपाईँहरूलाई साथ दिने, तपाईँहरूको आवाजलाई चाहिँ न्यायालयसम्म पुर्याउने काम हामी गर्छौँ। र आइन्दादेखि चाहिँ यस्तो खालको यो विडम्बना, यो घटना नदोहोरिनको लागि चाहिँ म सबै तहको सरकारलाई चाहिँ मिलेर यसप्रति चाहिँ समाधान निकाल्न म एकदमै अनुरोध गर्छु।
नियम पनि नमान्ने अनि भएको नियमको पनि पालना नगर्ने अनि फाइन तिराउँदाखेरि फाइन बढी भयो भनेर अनि तपाईँको पेट्रोल खन्याएर आगो लाउने, अनेक तिक्रम गर्ने यिनीहरू, अनि त्यसैको आडमा राजनीति गर्ने यी भरौटे हुन्। अनि यिनीहरूलाई देश चाहिँ पुरा युरोपियन स्टाइलको चाहियो, अमेरिकन स्टाइलको चाहियो, अस्ट्रेलियाको चाहियो, सिस्टममा चाहियो, थिति भएन व्यथिति भयो भन्दै कराउने यिनैहरू हुन्। अनि एक दुई दिन ट्राफिक प्रहरी नहुँदैमा, त्यसपछि एक दुई दिन नगर प्रहरी नहुँदैमा हेर्नुहोस् त कस्तो छ अस्त व्यस्त पुरै। तिमी नेपालीहरू अझै भन्छन् अझै देश त पुरै बिगारे, देश बिगारेको नेताहरूले होइन, जनताहरू, तिमी जस्ता भेडाहरूले हो।
देश